बाढी पहिरोबाट मृत्यु भएकाको परिवारलाई जनही 2 लाख दिने सरकारको निर्णय। राहत, उद्धार र क्षति सम्बन्धी सबै विवरण संकलन गर्न निर्देशन। 3 दिन राष्ट्रिय शोकको घोषणा। बाढी पहिरो र डुबानबाट 17 जिल्लाका 90 विद्यालयमा क्षति। 50,000 भन्दा बढी विद्यार्थीको पठनपाठन प्रभावित। पाक्न लागेको धान र तरकारी बालीमा भएको क्षतिले किसान चिन्तित। अव्यवस्थित बस्ती र पुरानै ढल निकास प्रणालीले वर्षेनी काठमाडौं उपत्यकामा डुबान। विपदपछि संक्रमण फैलने जोखिम हुँदा सावधानी अपनाउन चिकित्सकको सुझाव। सडक मार्ग अवरुद्ध भएपछि त्रिभुवन विमानस्थलमा हवाई यात्रुको थेगी नसक्नु चाप। विमान कम्पनीहरूले समयमा जहाज उडाउन नसक्दा यात्रुलाई शास्ति। र एएफसी च्याम्पियन्स लिगमा साउदी क्लब अल नासरको पहिलो जित। कतारको अल रयान 2-1 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले बाढी पहिरो तथा डुबानमा परेर ज्यान गुमाएका व्यक्तिको परिवारलाई जनही 2 लाख रुपैयाँ राहत दिने भएको छ। त्यस्तै बेपत्ता रही 10 दिनसम्म फेला नपरेका परिवारलाई पनि मृतक सरहकै राहत प्रदान गर्ने निर्णय समेत सरकारले गरेको छ। हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले बाढी पहिरोमा मृत्यु भएकाको सम्झनामा 3 दिन राष्ट्रिय शोकको घोषणा गर्ने निर्णय पनि गरेको छ। उक्त अवधिमा सरकारी कार्यालय र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाइनेछ। बैठकमा गृहमन्त्री रमेश लेखकले समग्र स्थितिबारे मन्त्रीपरिषदमा ब्रिफिङ गर्नुभएको थियो। त्यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सबै राजमार्गलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन सबै कदम उठाउन र आवश्यक पर्ने कामको प्रतिवेदन ल्याउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सरकारले आज अपराह्न पत्रकार सम्मेलन गरेर मन्त्रीपरिषदको निर्णय, सरकारका भावी कार्ययोजना तथा राहत कार्यक्रमको घोषणा गर्नेछ।
खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निःशुल्क उपचारमा उच्च प्राथमिकता दिने, साथै बाढी पहिरोबाट प्रभावित एवं विस्थापित परिवारलाई तत्काल अस्थायी आवास, खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने। 3. बाढी पहिरोमा परी गम्भीर घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने।
आवास गुमाएकालाई तत्काल अस्थायी बसोबासको व्यवस्था गर्न तथा पुनर्निर्माणका लागि क्षति अनुसारको कानूनले तोकेको राहत दिने निर्णय समेत मन्त्रीपरिषदले गरेको छ। बाढी पहिरोपछिको स्थितिमा महामारी फैलिन नदिन स्वास्थ्य मन्त्रालय सक्रिय भएर लाग्न तथा कृषि बीमाको रकम प्रदान गर्ने सम्बन्धी निर्णय गर्न पनि मन्त्रीपरिषदले निर्णय गरेको छ। त्यस्तै बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषदका सबै सदस्यले 1 महिनाको तलब तथा सेवा सुविधा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय समेत गरेको एकजना मन्त्रीले बताउनु भएको छ। शुक्रबार र शनिबारको भारी वर्षाका कारण देशका धेरैजसो स्थानमा आएको बाढी, पहिरो र डुबानका कारण मृत्यु हुनेको संख्या 217 पुगेको छ। अहिलेसम्म बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 217 पुगेको गृह मन्त्रालयले जनाएको हो। त्यस्तै 28 जना बेपत्ता छन् भने 143 जना घाइते भएका छन्। प्रहरीका अनुसार विपदमा परेका 4222 जना भन्दा बढीको उद्धार गरिएको छ। पहिरो पन्छ्याइएपछि राजमार्गहरू पनि बिस्तारै सञ्चालनमा आउन थालेका छन्। पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा मुगलिन सडक एकतर्फी सञ्चालनमा आएको छ। पहिरो पन्छ्याएर सडकमा रोकिएका सवारी साधनलाई पालै पालो वारपार गराउन थालिएको हो। अहिले देशैभर मौसममा क्रमिक सुधार हुँदै गएको छ। बाढी र डुबानमा फँसेकाको जनजीवन सामान्य बन्न भने अझै केही दिन लाग्ने देखिएको छ। धादिङको मलेको नजिकै पहरे घाटमा राति 8 बजे सुक्खा पहिरो खस्दा केही बेर पृथ्वी राजमार्ग पुनः अवरुद्ध बनेको थियो भने अहिले पुनः सञ्चालनमा आएको छ। काभ्रेमा बाढी पहिरोमा परेर 62 जनाको मृत्यु भएको छ। 4 जना अझै बेपत्ता रहेको काभ्रे प्रहरीले जनाएको छ। अविरल वर्षाले सबैभन्दा ठूलो क्षति भोगेको काभ्रेमा बाढी पहिरोमा परेर 52 जना घाइते भएका छन्। बाढी पहिरोमा फँसेका मध्ये 451 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ भने अन्य तवरबाट 3274 जनाको उद्धार भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। त्यस्तै बीपी राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध हुँदा अलपत्र परेका यात्रु 3 दिन हिँडेर धुलीखेल आइपुगेका छन्। यसरी भोकै प्यासै हिँडेर धुलीखेल आइपुगेका यात्रुले अझै हजारौं यात्रु रोशी गाउँपालिका क्षेत्रमा फँसेकाले उद्धारको पर्खाइमा रहेको जनाएका छन्।
चाहिँ हामी चाहिँ त्यो रोसीको त्यो जुन कलभर्ट छ मङ्गलटारमा चाहिँ अड्कियौँ। त्यो बेला त्यो दिनमै बसियो, त्यहीँ बसियो हामी। तर हामीलाई अब त्यहाँ पुल मात्र बगाएको हो, खुलिहाल्छ भन्ने भएको थियो। तर एक्कासी होइन के भयो भन्दा यताबाट त्यो रात हामी त्यहीँ गाडीमै सुत्यौँ। भोलिपल्ट चाहिँ अनि बिहान पख त्यहाँ एक्साभेटर बगायो, एउटा क्रसर बगायो। त्यसपछि हामीलाई त्यहाँ यताबाट बाढीले पेल्यो, माथिबाट चाहिँ पहिरोले पेल्यो। सबैजना चाहिँ लगभग 500-600 जना माथि डाँडामाथि अब गाउँ खोज्दै भागियो।
बीपी राजमार्ग खुला गरिएको छ। बाढी पहिरोले अवरुद्ध बीपी राजमार्गको नेपालथोक खुरकोट, खुरकोट सिन्धुली माडी र सिन्धुली माडी बर्दिवास खण्ड सञ्चालनमा आएका हुन्। धुलीखेल नेपालथोक खण्ड भने खुलाउन अझै केही समय लाग्ने बताइएको छ। त्यसैले यात्रुले हिँडेरै धुलीखेलसम्म आउन बाध्य भएका हुन्।
शुक्रबार र शनिबार लगातार परेको वर्षाका कारण विभिन्न राजमार्गहरू अवरुद्ध बनेका थिए। अहिले पानी रोकिएको छ। पानी रोकिएसँगै सुक्खा पहिरो र सडकका विभिन्न ठाउँहरूमा भासिने क्रम हुँदा राजमार्गहरू अवरुद्ध छन्, यात्रुहरू अलपत्र परिरहेका छन्। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने सडकमा हिजो फेरि सडक भाँसिएको छ। अहिले त्यहाँको थप अवस्था के छ यसबारेमा जानकारी दिनका लागि नवलपरासी स्थित हाम्रा संवाददाता नवीन पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवीनजी, यो पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक भाँसिएको भनिएको छ, कस्तो छ अहिले अवस्था?
श्रद्धाजी, हिजो दिउँसो 4 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको पश्चिम नवलपरासीको बर्दघाटमा रहेको दाउन्ने खण्डमा करिब 1.5 मिटर सडक भाँसिएपछि हिजो बेलुका करिब 4:30 बजेदेखि नै यो यातायात पूर्ण रूपमा बन्द भएको छ यो सडक खण्ड, जसले गर्दाखेरि दसैँको मुखमा घर हिँडेकाहरू र यो 2-3 दिनदेखि लगातार वर्षाको कारण राजधानी भित्रिने र अन्य पहाडी मार्गहरूमा जान नपाएका यात्रुहरू अहिले यात्रा गरिरहेका थिए। ती यात्रुहरू अहिले दाउन्ने खण्डको पूर्वी नवलपरासीतर्फ दुम्कीबास र पश्चिम नवलपरासीको बर्दघाटतिर नै उनीहरू रोकिन परेको छ। र यद्यपि पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठका अनुसार गए राति सबै सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, सडक विभाग लगायतका सरकारवालाहरूले संयुक्त रूपमा छलफल पहल गरेर गए राति 12 बजेदेखि नै अहिले डाइभर्सन निर्माणको काम सुरु भएको छ। यद्यपि दाउन्ने पहाडमा अझै पनि पहिरोको जोखिम भएको र अर्कोतर्फ भिड भएको कारणले त्यहाँ भने अनुसारको काम गर्नका लागि त्यति सहज छैन। यद्यपि अहिले भने त्यहाँ डाइभर्सन निर्माणको काम भइरहेको छ।
नवीनजी, अब यो प्राविधिकहरूले के भन्छन्, यो सडक किन भाँसिन्छ यसरी?
पक्कै पनि दाउन्ने खण्डमा हरेक वर्ष जसो पहिरो र सडक भाँसिने जस्ता कुराहरू भइरहेको छ। किनभने यो तराईको क्षेत्र र तराईको क्षेत्रमा दाउन्ने खण्ड भनेको अलि उचाइमा रहेको छ, पहाडी एरिया पर्दछ र त्यो पहाडी एरियामा एकतर्फ भिड र अर्कोतर्फ विशाल पहाडको बिचमा चाहिँ सडक रहेको हुनाले हरेक वर्ष चाहिँ सोही स्थानमा भनौँ यो दाउन्ने खण्डको 15 किलोमिटर जुन दुम्कीबासदेखि पश्चिमको बर्दघाटसम्मको क्षेत्र छ, त्यो क्षेत्रमा सडक भाँसिने पहिरो जाने गर्दछ र वर्षाको कारण यहाँको माटोको प्रकृति र यो जीर्ण बनिसकेको सडकको कारण पनि र पछिल्लो समय जुन पूर्व पश्चिम राजमार्ग विस्तारको काम भइरहेको छ, त्यो विस्तारको क्रममा डोजरले त्यहाँका पहाडहरू खन्ने र सडक विस्तारलाई अझ बढाउँदाखेरि पहाड काट्ने काम हुँदाखेरि अझ भनौँ पछिल्लो यो सडक निर्माण सुरु भइसकेपछि अझै झन् पहिरो खसिरहेको त्यहाँका प्राविधिकहरू बताउँछन्।
नवीनजी, अब यो त्यस क्षेत्रका नवलपरासी क्षेत्रका ग्रामीण सडकहरूको अवस्था कस्तो छ? चाडबाड नजिकिरहेको छ, अहिले कतिको समस्या भइरहेको छ, कस्तो छ अन्य सडकहरूको अवस्था चाहिँ?
अब यो पूर्व पश्चिम राजमार्ग जुन विस्तारको क्रममा छ, यो नेपालकै लामो राजमार्ग, ठुलो राजमार्ग भनेर चिनिएको पूर्व पश्चिम राजमार्गमा त यति समस्या छ भने जुन पहाडी क्षेत्रहरू जोड्ने सडकहरू, भित्री सडकहरूको अवस्था झनै दयनीय अवस्था छ। पटक पटक कालीगण्डकी करिडोर लगायतको सदरमुकाम कावासोतीदेखि माथि पहाडतर्फ जाने सडकहरूमा सामान्य वर्षामा पनि पहिरो झर्ने र यातायात अवरुद्ध हुने गर्दछ, जसको कारण यात्रुहरू मर्कामा छन् भने अर्कोतर्फ हुलाकी राजमार्ग पश्चिम नवलपरासीको वर्षौंदेखि दशौं वर्षदेखि अल्पत्र अवस्थामा छ र सामान्य पानीमा पनि त्यो सडक खण्डमा हिँडुल गर्न नसक्ने अवस्था रहेको छ। र पछिल्लो समय राजमार्गहरूलाई मर्मत गर्नुपर्ने, यो पर्वको बेलामा पनि जोखिमपूर्ण यात्रा गर्नुपर्ने भनेर स्थानीयहरूले आवाज उठाउँदै आइरहेका छन्। यद्यपि भनेअनुसार काम भने हुन सकिरहेको छैन।
नवीनजी, अब यो हुलाकी राजमार्गको अवस्था कस्तो छ? यो हुलाकी राजमार्ग समयमा बनेन भनेर गाउँपालिकाका अध्यक्ष पनि अनसन बस्नुभएको थियो, त्यसको अवस्था कस्तो छ?
पश्चिम नवलपरासीको मुख्य गरी दक्षिणी भेगलाई जोड्ने मेरुदण्डको रूपमा रहेको हुलाकी राजमार्गको अवस्था निकै दयनीय अवस्थामा छ। गोपीगञ्ज परासी सडक खण्ड करिब 10 वर्ष हुँदा समेत अहिलेसम्म पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन भने बेलाटारीदेखि कठुवासम्मको जुन हुलाकी राजमार्ग छ त्यो राजमार्ग पनि 6 वर्ष हुँदा समेत निर्माण सम्पन्न नहुँदा प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादव साउन 25 गते अनसनमै बस्नु भएको थियो। यद्यपि आमरण अनसनमा बसिसकेपछि हुलाकी सडक निर्देशनालय र प्रदेश सरकार लगायतका विभिन्न स्थानीय तहहरूले र प्रदेश सरकारले समेत त्यसलाई पहल कदमी लिएर तत्कालै हुलाकी सडक निर्माणको काम छिटोभन्दा छिटो अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेपछि अध्यक्षले आफ्नो अनसन तोड्नु भएको थियो र अनसन तोडेको 1-2 दिन खाल्टाहरू पुर्ने काम चाहिँ ठेकेदार कम्पनीले गरे पनि अहिले पनि सो सडकमा जलाम्मे र हिलाम्मेको अवस्था छ। अहिले फेरि 1-2 दिन काम गरिसकेपछि अहिले फेरि काम भएको अवस्था छैन, जसले गर्दाखेरि स्थानीयले शास्ति भोगिरहनु परेको छ।
हुन्छ नवीनजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवीन पौडेल नवलपरासीबाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्नेमा सडक भाँसिँदा यात्रुहरू समस्यामा परिरहेका छन्। यद्यपि एकतर्फी रूपमा भए पनि अहिले डाइभर्सन गरेर सडक सुचारू गरिएको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दुई दिन निरन्तर परेको रेकर्ड ब्रेक वर्षाले काठमाडौं उपत्यका जलमग्न भयो। नदी किनार आसपासका संरचना मात्र नभई उपत्यकाका विभिन्न स्थानमा रहेका घर टहरा पनि भत्किए। धेरै जनधनको क्षति भयो। उपत्यकाको अनियन्त्रित र अव्यवस्थित बस्ती, पुरानै ढल तथा निकास प्रणाली र राजनैतिक प्रतिबद्धताको अभावमा राजधानीको बस्ती वर्षेनी मनसुनका बेला यसैगरी जोखिममा पर्ने गरेको छ।
उपत्यकाका खोलामा बाढी आउने बित्तिकै यहाँको बस्ती विकास प्रणाली गलत छ भन्ने बहस सदैव हुने गरेको छ। तर खोलामा बाढी सुकेसँगै सुक्ने यो बहसले निकास भने कहिले दिने गरेको छैन। अव्यवस्थित बस्ती र नदी तथा खोला मिचिने क्रम बढ्दै जाँदा काठमाडौं उपत्यकाले वर्षेनी जल उत्पन्न प्रकोप बेहोर्ने गरेको छ। कतिपय स्थानमा खोला पुरिएका छन् भने बस्ती विकास गरेको स्थानको ढल निकासमा व्यवस्था गर्ने गरिएको छ, जसले गर्दा होचा र नदी किनारका बस्ती डुबानमा पर्ने गरेका छन्।
70 वर्षको या 54 वर्षको जुन रेकर्ड ब्रेकिङ चाहिँ के अरे यो पानी परेको अवस्था छ, 50 वर्षको रिटर्न पिरियडलाई चाहिँ एडजस्ट गर्ने खालको कस्तो संरचना हुनुपर्छ, 25 वर्षमा एकचोटि आउने बाढीको लागि चाहिँ हामीले संरचना कस्तो बनाउनुपर्छ, अब 100 वर्षमा एकचोटि आउने पानीको लागि संरचना कस्तो बनाउनुपर्छ भन्ने हिसाबले जहाँसम्म सोचिएन भने यो अवस्था चाहिँ झन् भयावह हुन्छ। 300 मिलिमिटर पानीलाई थेग्ने त हाम्रो संरचना त रहेनछ, हाम्रो बस्तीको चाहिँ विकास पनि 300 मिलिमिटर पानी रोक्ने भनेर बनाएको रहेनछ।
रहेनछ, रहेनछ।
त्यो 300 मिलिमिटर पानी पनि बुढानीलकण्ठमा परिदिएको भए या बालाजुको सिरानामा परिदिएको भएपछि योभन्दा ठुलो भयावह स्थिति हुन्थ्यो 300 मिलिमिटरले।
एकातिर नदी किनारबाट कति टाढासम्म भौतिक संरचना बनाउन नपाउने भन्ने विवाद सर्वोच्च अदालत र सरकार बीच चलि नै रहेको छ भने अर्कोतिर सरकार आफैले बनाएका मापदण्डहरूको समेत पालना गरेको पाइँदैन। सहरी क्षेत्रको जोखिम पहिचान गरी समाधानका उपाय कानुनै उल्लेख गरी सहरी विकास मन्त्रालयले आधारभूत मापदण्ड 2072 जारी गरे पनि कार्यान्वयनमा व्यवस्था गरिएको छ। यो मापदण्डमा 30 डिग्री भन्दा भिरालो जमिनमा घर बनाउँदा जोखिम हुने भन्दै भूगर्भविदबाट माटो परीक्षण गर्नुपर्ने उल्लेख छ। तर यसलाई न त एकीकृत बस्ती विकास कम्पनीले लागू गरेका छन् न त सरकारले नै। कानुन त बागमती, मनोहरा र विष्णुमती भन्दा 20 मिटर टाढा मात्र घर निर्माण गर्न पाउने व्यवस्था भए पनि कार्यान्वयन फितलो छ।
अब अहिले हामीले के गर्यौँ भने एउटा त ढल राम्रोसँग कम्प्रिहेन्सिभ रूपमा माथिदेखि हामी क्याचमेन्ट एरिया भन्छौँ, त्यो क्याचमेन्ट एरियालाई विचार गरेर ढल बनाइएन। दोस्रो कुरो त्यो ढललाई लग्दा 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 नदीको चाहिँ पिँचसम्म गएर ढल छोड्ने काम गर्यौँ। अब नदीको बहाव चाहिँ 10 फिट 15 फिट चाहिँ माथि आउँदाखेरि चाहिँ ढलले त पानी लाने त भएन, होइन, उल्टो त्यसले फर्काएको अवस्था छ। त्यसले गर्दाखेरि कतिपय बस्ती हिजो चाहिँ त्यो नदीको किनारमा नहुँदा नहुँदै पनि डुबेको कारण चाहिँ ढलको कारण, ढललाई चाहिँ वैज्ञानिक तरिकाले नबनाएको कारणले चाहिँ डुबेको अवस्था देखिन्छ।
भूकम्पबाट बच्नुपर्छ है भनेर भन्यौँ। केही समय चाहिँ भूकम्पलाई चाहिँ हामीले बिल्डिङ कोड पनि लागू गर्नुपर्छ भनेर भन्यौँ। बिल्डिङ कोडको रिभिजन पनि गऱ्यौँ। बिल्डिङ कोड चाहिँ लागू गर्नुपर्छ भनेर केही समय त्यसमा चाहिँ केही भनौँ न त्यो एफोर्ट पनि भयो। तर आजको मितिसम्म पनि त्यो केवल महानगरपालिका र उपमहानगरपालिकामा मात्रै सीमित छ। सबै नगरपालिकाले पनि बिल्डिङ कोडलाई चाहिँ लागू गर्न सकेको अवस्था छैन।
विपदमा राहत र उद्धारमा चिन्ता गर्ने सरकार पूर्व तयारी र बस्ती विकासमा गम्भीर नदेखिएको जानकारको टिप्पणी छ। काठमाडौं उपत्यकाले थेग्ने भन्दा धेरै आवास भइसकेकाले यसको नियन्त्रण पहिलो शर्त हुनुपर्ने जानकारको भनाइ छ।
बस्ती विकास भएको क्षेत्र चाहिँ 40% भन्दा बढी हुनु हुँदैन भन्छौँ, तर हामीले त्यो 40%को त्यो मापदण्ड त उहिल्यै छोडिसक्यौँ। हामी निरन्तर रूपमा घर घरमाथि घर, बाटोमाथि बाटो थप्दै थप्दै अघि तपाईँले भन्नुभएको जस्तै पहाडको चाहिँ फुटिलसम्म हामी पुगिसक्यौँ। त्यो पहाडको फुटिलसम्म पुग्दाखेरि त्यो जनसङ्ख्याले चाहिँ चाहिने त वातावरण पनि चाहिन्छ नि त उसलाई, घर र सडक मात्र भएर त पुग्दैन, त्यसले थेग्न सक्दैन। जसले गर्दाखेरि के भयो भने त्यहाँबाट आउने पानी, त्यो पानीलाई व्यवस्थापन गर्न सक्ने अवस्था भएन। अब नहुने बित्तिकै चाहिँ हिजोको त्यो एउटा चाहिँ ज्वलन्त हामीले उदाहरण देख्यौँ।
काठमाडौं उपत्यकामा बाढी, डुबान, पहिरो र भुइँचालो आउँदा जमिन भासिने जस्ता जोखिम पहिचान भइसकेको छ। उपत्यकामा काठमाडौँको सामाखुसी, गोङ्गबु, गौरीधारा, शङ्खमूल र नरेफाँट तथा भक्तपुरको जगाती, सूर्यविनायक, सल्लाघारी, सृजना नगर, राधे राधे, ठिमी र चार्दो बाटो सबैभन्दा बढी डुबान हुने क्षेत्र हुन्। यस्तै ललितपुरको सुन्दरीघाट, कर्मनासा, हात्तीवन तथा नक्खु क्षेत्र डुबान हुने गरेको छ। जलवायु परिवर्तनका कारण केही वर्ष यता विश्वमै अतिवृष्टि र अनावृष्टिका घटना बढिरहेका छन्। भविष्यमा अहिलेको भन्दा पनि बढी वर्षा हुन सक्छ, तर यस्ता जोखिमको आकलन गरेर क्षति न्यूनीकरणका लागि पूर्व तयारीको गम्भीरता सरकारमा देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
बाढी पहिरो र डुबानका कारण देशका धेरैजसो ठाउँको जनजीवन कष्टकर छ। विपदमा परेकाहरूलाई खानपिनकै समस्या छ। त्यसमाथि बाढी प्रभावित क्षेत्रमा थुप्रिएको फोहोरले दुर्गन्ध फैलिन थालेको छ। यसबाट महामारी नै फैलिन सक्ने जोखिम समेत छ। यस्तो बेलामा खानपान र स्वच्छतामा सजग रहनुपर्ने सुझाव चिकित्सकहरूको छ।
बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रमा थुप्रिएको फोहोरको दुर्गन्ध फैलिन थालेको छ। विशेष गरी नदी तटीय क्षेत्रमा यसको प्रभाव बढी छ। व्यवस्थापन गर्न स्थानीय सरकारले प्रयास गरिरहे पनि त्यो पर्याप्त देखिँदैन। यस्तो बेला विपद प्रभावित क्षेत्रमा संक्रामक रोग फैलन सक्ने जोखिम हुन्छ। विशेष गरी दूषित खाना र पानीका कारण हैजा र झाडापखाला फैलन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। संक्रामक रोग फैलन नदिन र जोखिम न्यूनीकरणका लागि आफूहरू तयारी अवस्थामा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
हामीसँग संयन्त्र छन्, केन्द्रदेखि तलसम्म एउटा ऱ्यापिड रेस्पोन्स टिम छ, त्यसले नै बेसी महामारी जन्य अवस्थामा रेस्पोन्स गर्ने हो। तिनीहरूले चाहिँ अब कुनै नयाँ रोग आयो भने अनुसन्धान गर्ने, रेस्पोन्स गर्ने र त्यसको व्यवस्थापन गर्ने त्यसैले हो। त्यसलाई हेर्ने प्रदेश स्तरमा पनि द्रुत प्रतिक्रिया समिति छ, समिति र खानेपानीका कुराहरूलाई हेर्ने खानेपानी समिति पनि छ। यसलाई एक्टिभेट गर्नको लागि तयारी अवस्थामा रहन र सङ्घबाट सहयोग के चाहिन्छ भन्ने खालको हामीले हिजो पत्रचार पनि गरेका छौँ। आज डिजी साहबको अध्यक्षतामा मिटिङ बसेर चाहिँ यो केन्द्रीय आरआरटी परिचालन गर्ने सन्दर्भमा टिम पनि टुङ्गो लगाएर हामीले तयारी अवस्थामा पनि राखेका छौँ।
सरकारले तयारी अवस्थामा बसेका छौँ भन्दा भन्दै पनि संक्रामक रोगको जोखिम फैलिएका उदाहरण यसअघि धेरै छन्। यस्तोमा सरकारको भर नपरी आफै सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। चिकित्सकहरूका अनुसार पानी उमालेर, फिल्टर गरेर वा पिउस गरेर मात्र पिउनुपर्छ। तरकारी तथा फलफुल पकाउँदा वा पखाल्दा शुद्ध पानीको मात्र प्रयोग गर्नुपर्छ। सडेगलेका वा बासी खाना खानु हुँदैन।
खानेकुरा राम्रोसँग पकाउने, तरकारी सफा पानीले सफा गर्ने, काँचो जुन खाने फलफुलहरू छ त्यसलाई पनि सफा पानीले हामीले सफा गरेर खाने र पानीलाई शुद्ध तरिकाले विभिन्न उपाय प्रविधिहरू अपनाएर हामीले पिउने गऱ्यो भने चाहिँ यो यस्तो समयमा बाढी पहिरोको समयमा चाहिँ धेरैभन्दा धेरै सङ्क्रमणहरू बाट पनि बच्न सक्छौँ। त्यति मात्र होइन कि यसबाट जुन फैलिन सक्ने जुन छ ठुलो हाम्रो समुदायमा, त्यसलाई समेत रोक्नलाई धेरै हदसम्म चाहिँ मद्दत गर्दछ। जुन बेला एकदमै धेरै मात्रामा बान्ता भएको भइगर्छ, पखाला पनि एकदम तारन्तार भइरहेको अवस्था छ र त्यो मात्र होइन, टाइफाइड लगायत अरू विभिन्न रोगहरू पनि पानीबाट सर्न सक्ने भएको हुनाले अब एकदमै उच्च तापक्रम होइन, शरीरमा चाहिँ अब ज्वरो आइरहेको छ, खान मन लागिरहेको छैन, सकिरहेको अवस्था छैन, यस्तो बेलामा चाहिँ घरमा नबस्ने, तुरुन्त अस्पताल आउनुपर्ने हुन्छ।
विगतमा पनि बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा संक्रामक रोग फैलिएका थिए। यसपटक पनि धेरै क्षेत्र यसको जोखिममा परेकाले स्थानीय सरकारले समेत नागरिकमा सचेतना फैलाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
विपदको मौका छोपेर वस्तु तथा सेवामा उपभोक्तासँग चर्को असुली गर्ने प्रवृत्तिलाई के भन्ने? ए गैर कानुनी धन्दा, बी संवेदनहीन व्यापारी र सी निरीह सरकार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बाढी पहिरो र डुबानबाट 17 जिल्लाका 90 विद्यालयमा क्षति पुगेको लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
बाढी, पहिरो र डुबानका कारण देशभरका 90 विद्यालयमा क्षति पुगेको छ। शिक्षा मन्त्रालयको प्रारम्भिक विवरण अनुसार 17 जिल्लाका 90 विद्यालयमा क्षति पुगेका छन्। ती विद्यालयमा अध्ययनरत 50,000 भन्दा बढी विद्यार्थीको पठनपाठन प्रभावित भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काभ्रे, सिन्धुली, काभ्रेपाल्चोक, ललितपुर, मकवानपुर, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, पर्सा, तेह्रथुम, रसुवा, नवलपरासी, सुर्खेत, जाजरकोट र पाँचथरका 90 विद्यालयमा क्षति पुगेको हो। तर अझै धेरै जिल्लाबाट विवरण आइ नसकेको मन्त्रालयको भनाइ छ।
अहिलेसम्ममा चाहिँ हाम्रो विद्यालयतर्फ चाहिँ 16 जना विद्यार्थीहरूको चाहिँ मृत्यु भएको आजसम्मको सूचना अनुसार चाहिँ 16 जना विद्यार्थीहरू मृत्यु भएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। त्यसै गरी चाहिँ मध्य प्रदेशमा करिब 10,000 जति विद्यार्थीहरू चाहिँ प्रभावित भएको भन्ने चाहिँ हामीलाई सूचना प्राप्त भएको छ। त्यसबाहेक चाहिँ अन्य विद्यालयहरू, अन्य जिल्लाका विद्यालयकामा अध्ययनरत विद्यार्थीहरू चाहिँ प्रभावित छन् भन्ने कुराको चाहिँ हाम्रो सामान्य जानकारी छ र त्यसमा के कति वस्तुगत ढङ्गले चाहिँ कति प्रभावित भए भन्ने कुराको सूचना हामी सङ्कलन गर्ने क्रममा छौँ।
काठमाडौं उपत्यकाका तिनै जिल्लाका विद्यालयमा पनि क्षति पुगेको छ। काठमाडौँको विश्व निकेतन स्कुलमा मात्र कम्प्युटर ल्याब लगायत गरी करिब 50 लाखको हाराहारीमा क्षति पुगेको विद्यालयले जनाएको छ। बाढीबाट क्षति भएका विद्यालयहरूमा शिक्षक, कर्मचारी र विद्यार्थी मिलेर सरसफाई गरिरहेका छन्।
हाम्रो विद्यालयको ग्राउन्ड फ्लोर चाहिँ झन्डै प्रत्येक कोठाहरू आधाभन्दा बढी डुबेको अवस्था छ र हाम्रा डेस्क बेन्चहरू, कम्प्युटर ल्याब, स्टेसनरीहरू अनि प्रशासनिक चाहिँ कोठाहरू र प्राइमरी विशेष गरी इसिडीका महँगा महँगा सामानहरू राखेका कोठाहरू चाहिँ बिग्रेका छन्, स्टेसनरी सामानहरू बिग्रेका छन् र हाम्रो अनुमानमा झन्डै 50 लाखभन्दा बढीको क्षति देखिएको छ।
शिक्षा मन्त्रालयले क्षतिग्रस्त विद्यालयलाई आवश्यक शैक्षिक तथा भौतिक सामग्री सहयोगका लागि छलफल भइरहेको जनाएको छ।
प्रत्येक प्रदेशमा चाहिँ 2 करोडका आधारले यो विपद व्यवस्थापनका लागि विद्यालय अनुदान भनेर चाहिँ 7वटा प्रदेशमा 14 करोड बजेट चाहिँ हामीले सुरुमै वित्तीय हस्तान्तरण गरेर पठाएको छौँ। त्यसबाट विद्यालयलाई आइपर्ने पाठ्यपुस्तक, तत्कालीन सपोर्ट गर्ने पाठ्यपुस्तक, अस्थायी बसाइ, त्यसै गरी गएर विद्यालयको चाहिँ सामान्य मर्मत गर्ने, शौचालय व्यवस्थापन गर्ने जस्ता क्षेत्रमा चाहिँ खर्च गर्न सकिने बजेट त्यसभित्र छ।
2-3 दिनभित्र सबै जिल्लाका क्षतिग्रस्त विद्यालयको विवरण आइसक्ने मन्त्रालयले जनाएको छ। काठमाडौं उपत्यकामा आएको बाढीले कृषि क्षेत्रमा पनि ठूलो क्षति पुर्याएको छ। भक्तपुरको हनुमन्ते र घट्टेखोलाको बाढीले पाक्न लागेको धान र तरकारी बालीमा क्षति पुर्याएपछि किसान चिन्तित बनेका छन्।
शुक्रबार र शनिबारको अविरल वर्षाका कारण काठमाडौँका खोला तथा नदीहरूमा बाढीले विध्वंस मचायो, जहाँ ठूलो जनधनको क्षति हुन पुग्यो। किसानका गराहरू अहिले बगरमा परिणत भएका छन्। म अहिले मध्यपुर ठिमी स्थित हनुमन्ते खोला किनारमा आइपुगेको छु, जहाँ किसानका तरकारी बारीमा बाढी पसेर बगरमा परिणत भएको छ। त्यस्तै धान बालीहरूमा पनि ठूलो नोक्सानी भएको छ। मध्यपुर ठिमीका जगतकृष्ण श्रेष्ठले 2.5 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गर्नुहुन्छ। उहाँको तरकारी खेती शनिबार र शुक्रबारको अविरल वर्षासँगै आएको बाढीले अहिले तरकारी खेती गरिरहेको स्थान पूर्ण रूपमा बगर जस्तो बनेको छ, जहाँ तरकारी खेती थियो या थिएन भन्ने अवस्थासम्म पुर्याएको छ।
2.5 रोपनी जग्गा भाडामा लिएको थिएँ। रोप्नेको 16,000 तिर्नुपर्छ वर्षको। अनि सबै प्याजहरू, साग, रायो, तोरी, प्याज आधा रोप्ने जति थियो सबै नष्ट भएछ। सबै बजार पठाउने ठ्याक्क भएको।
यही तरकारी खेतीमा आश्रित थियो 4 जनाको परिवार। यही तरकारी खेतीबाटै आएको आम्दानीले छोराछोरीको पठन पाठन र घर यसैले नै धानिरहेको थियो। तर तरकारी खेती बाढीले बगरमा परिणत भएपछि अहिले लक्ष्मी श्रेष्ठलाई चिन्ता थपिएको छ।
दसैँ आयो, केही कहाँबाट पनि पैसा आउने छैन, हाम्रो यही हो। गाह्रो त भयो नि त, अब सबै यसैमा चलाउने हो। अन्त बारीहरू पनि छैन, यहीँ हो सबै।
अब तपाईँले भाडा तिर्नु भएको छ है?
भाडा त तिर्नुपर्छ नि। अब खेतबाट साग नआए पनि अब खेत धनीले पैसा लिन्छ नि त, भाडा त त्यत्रो तिर्नुपर्छ।
जगत श्रेष्ठ र लक्ष्मी श्रेष्ठको जस्तै हरिशरण तमु श्रेष्ठको खेतमा अहिले बाढी पसेर हिलामे बनेको छ। बजारमा पठाउने बेलाको तरकारी बाली नष्ट गरिदिएको छ।
मेरो बारी हस्पिटलमा छ, पाटन हस्पिटलमा। आजसम्म 6 दिन भइसक्यो, ल्याएको छैन। यस दसैँ अगाडि भयो, पैसा पनि छैन। पैसा नभएको बेला अलि ढिलो भयो।
म उभिएको स्थानमा शुक्रबारभन्दा अगाडि लह लह धानका बाला झुलिरहेका थिए। धान बाली भित्र्याउने बेलामा आएको बाढीले अहिले धानखेत पूर्ण रूपमा बगर बनेको छ। यसै गरी घट्टेखुला आसपासका बालीहरू यसै गरी नष्ट भएको छ। काठमाडौं उपत्यकामा के कति बाढीले असर गर्यो र के कति क्षति भयो भन्ने यकिन तथ्याङ्क अहिले सरकारसँग पनि छैन। तत्काल क्षतिको पुनः विवरण सङ्कलन गरी राहत तथा पुनर्स्थापनामा जुट्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। विपदपछिको राहत र पुनर्स्थापनामा कसले के गर्नुपर्छ?
सरकारले नै हो राहतको व्यवस्था गर्ने, पुनर्स्थापना गर्ने।
स्थानीय सरकार र अनि त्यस पछाडि रहेका सबै छिमेकीहरू पनि रहनुपर्छ यसमा।
राज्यले पुरै जिम्मा लिनुपर्छ।
लेकिन डाटा पनि तल्लो तहमा हुने भएको कारणले चाहिँ स्थानीय तहसँग चाहिँ सबैभन्दा ठुलो चाहिँ समन्वयको भूमिका रहन्छ।
केन्द्रीय सरकार, प्रदेश सरकार भन्दा पनि स्थानीय सरकार चाहिँ अलिकति अग्रसर भएर महत्त्वपूर्ण भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ।
सामाजिक सङ्घ संस्थाहरू छन्, उनीहरूसँग सहयोग लिएर पनि उनीहरूलाई पुनर्स्थापनाको लागि सरकार जुट्नुपर्छ।
सर्वप्रथम सरकारले, त्यसपछि स्थानीय निकायले।
नेपाल सरकारको प्रहरीको प्रतिवेदनको आधारमा निष्पक्ष र न्यायोचित ढङ्गले कसलाई के आवश्यकता छ, आवश्यकता पहिचान गरेर छिटोभन्दा छिटो उनीहरूलाई पुनर्स्थापना र राहत उपलब्ध गर्नुपर्छ।
फर्स्टमा सरकार आउनै पर्ने हो, तर सरकारको प्रोसेसिङमा मलाई लाग्छ टाइम लाग्छ होला।
सङ्घ सरकारले पनि चाहिँ तुरन्त राहत वितरण गर्नु पर्यो।
सरकारबाट पनि उपयुक्त राहतको व्यवस्था हुनु पर्यो।
पालिकादेखि लिएर अनि त्यसपछि सङ्घ सरकार, विभिन्न सङ्घ संस्थाहरू,
सहयोगी निकायहरूसँग समन्वय गरेर एकद्वार प्रणाली मार्फत
सरकारले नै गर्नुपर्ने हुन्छ।
स्थानीय निकाय, त्यसपछि हामी सङ्घ संस्थाहरू जोसँग हुनसक्छ, जति हुनसक्छ सबैले सहयोग गर्नु पर्यो यसमा।
नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली संशोधन विरुद्ध दिएका अभिव्यक्ति विरुद्ध अदालतमा मुद्दा परे सामना गर्ने जनाएको छ। बार एसोसिएसनले हिजो पत्रकार सम्मेलन गरी न्याय परिषदले गरेको असंवैधानिक कदमको विरोध गर्दा अदालतको अवहेलनाको मुद्दा लगाइए सामना गर्न तयार रहेको जनाएको हो। अध्यक्ष गोपालकृष्ण घिमिरेले बार एसोसिएसनको विरोधका बीचमा न्याय परिषदले सर्वोच्चमा न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको भन्दै दिएको अभिव्यक्तिका आधारमा अपहेलना मुद्दा चलाउन खोजिएको खबर आएको भन्दै त्यसको सामना गर्ने बताउनुभयो।
त्यो लडाईँ हामी त्यति बेलासम्म लडिरहेको छौँ जति बेलासम्म न्यायपालिका शुद्ध हुँदैन, न्यायपालिकामा सक्षम न्यायाधीश नियुक्त हुँदैनन्, न्यायपालिकामा जबसम्म सक्षम न्यायाधीश नियुक्त हुँदैनन्, न्यायपालिकामा जबसम्म भ्रष्टाचार निर्मूल हुँदैन, त्यति बेलासम्म हामी यो न्यायिक आन्दोलन लडिराख्छौँ। चाहे त्यसका लागि हामीले अपेलना मुद्दा फेस गर्नु परोस्, हामी त्यो मुद्दा फेस गर्छौँ। मुद्दा फेस गर्नु भनेको कुरा चाहिँ हामीले चाहिँ यो गैर संवैधानिक कुरा गरेको होइन। गैर संवैधानिक कुरा काम गर्ने न्याय परिषद अनि त्यसपछि मुद्दा फेस गर्नुपर्ने हामीले भनेपछि यसलाई हामीलाई कुनै डर छैन।
यसअघि न्याय परिषदले विज्ञप्ति जारी गर्दै न्यायाधीश नियुक्तिको सिफारिस गरेको बारे बदनियतपूर्वक प्रधान न्यायाधीशलाई नै अनर्गल र आधारहीन लाञ्छना लगाएको भन्दै ध्यानाकर्षण भएको उल्लेख गरेको छ। विज्ञप्तिमा बार अध्यक्षहरूले न्यायपालिकाको नेतृत्वलाई व्यक्तिगत रूपमा लाञ्छित गर्ने गरिएको टिप्पणीप्रति खेद प्रकट गरेको छ। बारले यस विषयमा छलफलका लागि आज सल्लाहकार समितिको बैठक बोलाएको छ। बारले न्यायाधीश न्याय परिषद विरुद्ध विरोध अभियानलाई हिजो पनि निरन्तरता दिएको थियो। अब अर्थ र विकास समाचार। बाढी र पहिरोका कारण देशभरका मुख्य राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध छन्। सहजै हिडडुल गर्ने अवस्था समेत छैन। यस्तोमा हवाई यात्रा भरपर्दो मानिन्छ। सोही कारण हवाई यात्रुको चाप बढ्दा सोमबार त्रिभुवन विमानस्थलमा निकै भिड देखियो। झन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्कने क्रममा आधा घण्टा उडान रोकिँदा त विमानस्थलमा थेगी नसक्नु भिड भयो, जसका कारण बालबालिका, ज्येष्ठ नागरिकदेखि विदेशी यात्रुले समेत हैरानी बिहोर्नु पर्यो।
5 बजेला पत्तो नाइ थिन खै। ल ल ल।
अविरल वर्षाका कारण राजमार्ग अवरुद्ध भएपछि हवाई यात्रुहरूको चाप बढेको छ। चाप यति बढेको छ कि एयरपोर्टभित्र छिर्नै घन्टौँ लाइनमा बस्नुपर्ने स्थिति भएको छ। यहाँ 3 दिनदेखि टिकट काटेका यात्रुहरू पनि अहिलेसम्म प्लेन चढ्न पाएका छैनन्।
मौसम खुलेर देशभरका विमानस्थल सञ्चालनमा आए पनि ट्राफिक व्यवस्थापन गर्न नसक्दा त्रिभुवन विमानस्थलमा सोमबार दिनभर सयौं यात्रु अलपत्र परे। नागरिक उड्डयन प्राधिकरणले सोमबार एकै दिन 183 उडानको अनुमति दिए पनि विमान कम्पनीले समयमा जहाज उडाउन नसक्दा यात्रुले दिनभर नै विमानस्थलमा बिताउनु पर्यो।
छोरो उडाउन आएको थियौँ हामी है। छोरो उडाउन आइकन चाहिँ अब अहिलेसम्म छोरो युके पुगिसक्यो, आफू जहीँको त्यहीँ छौँ। टिकट शनिबारको थियो हाम्रो है। अब टिकट शनिबारको थियो, शनिबार बेलुका मौसम खुल्ला थियो, एक दुईवटा प्लेन पनि उडे है, तर हामीलाई उडाइदिएन।
यहाँ देख्नै सक्नुहुन्छ, यहाँ सबै भुइँमा बस्नु परेको छ, आफू यहाँ उठ्नु परेको छ, फोन आएको आएछ, मान्छेको कति के काम छ यहाँ इम्पोर्टेन्ट, मान्छेको केही जरुरी थाहा छैन के मान्छेहरूलाई, यो किन डिले छ नै थाहा छैन यहाँ मान्छेहरूलाई, उडाउने मान्छेलाई किन डिले छ भने थाहा छैन। अब न हामीलाई अब डिपार्चरको लागि भित्रको लागि नदिन्छ हामीलाई टिकट, कमसेकम दियो भए त हामी भित्र गएर कमसेकम बस्ने त थियौँ। मैले फेरि हेर्नु, अरूले सोद्धाखेरि अरूले 7,000 8,000 तिर्यो हुन्छ, मैले यहाँ 13,200 तिरेछु, ठ्याक्क डबल। हजुरको त्योभन्दा पहिला 6,600 थियो भने अहिले हेर्नु त 13,200।
3 दिनदेखि जहाज कुरिरहे पनि कुनै पनि एयरलाइन्सले समयमा जहाज नउडाएको र ढिला उडाउनुको कारण समेत नखुलाएको भन्दै यात्रु आक्रोशित भए।
4:30, 4:30 बजे उनीहरूलाई पनि थाहा छैन कति बज्यो भनेर। एउटा त्यो एउटा व्यवस्थापन त कमजोर भइहाल्यो र यति यस्तो लापरवाही छन् कि यहाँको स्टाफहरू, त्यो एउटा हुन्छ नि तपाईँको एउटा व्यवस्थापनै छैन क्या। एउटा हुन्छ time delay, what is the reason, कारण के त, कारण कसै थाहा छैन। त्यसै आफ्नो मन पर्दैछ जतिखेर पनि यो बस पार्क भन्दा पनि यो एकदम नाजुक अवस्था छ अहिले एयरपोर्टको।
प्रि इन्फर्मेसन हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। तर कारण नै थाहा छैन कि यो कारण डिले। हामीलाई के लाग्छ भने अधिकांश यात्रुलाई अब यात्रुको बढी चापाचाप भएको कारणले कतै प्लेनकै कमी भएको कारणले गर्दा यिनीहरूले डिले गरेको हो कि त होइन, जस्तो धनगढी जाने प्लेनहरू अन्त भैरवा विराटनगर पठाएर होइन, यस्तो चाहिँ मिसम्याच गरेर पनि डिले गर्यो कि भन्ने लाग्छ हामीलाई शङ्का है। किनभने उहाँहरूले भन्नुहुन्न एयरपोर्ट खुलेको छ।
अब आज हेर्दाखेरि फेरि वेदर पनि ठिक छ, पोखराको एयरपोर्ट पनि 7:30 बजेदेखि खुलेको छ होइन, तर के कारणले यस्तो डिले भइरहेको छ? यो त पुरै मेस हो क्या, यो त देशै असफल भएको हो कि जस्तो पो देखिन्छ। वेदर सबै ठिक छ होइन।
विमान कम्पनीले पूर्व सूचना नदिँदा विमानस्थलमा स्वदेशी तथा विदेशी यात्रुहरूको भिड थियो भने उनीहरूले दिनभर भुइँमै बसेर बिताए।
इधर से हम लोगों को दूसरी जगह पे जाना है, रास्ते वास्ते ख़राब हो चुके हैं और फ्लाइट में इतना टिकट है आज का 16-17 हज़ार रुपया टिकट है। टिकट देने के बावजूद भी हम लोगों को टाइम से जाना नहीं मिल रहा है, इधर खड़े रहने की भी जगह नहीं है, इतना परेशान हो रहे हैं। टाइम से आदमी आता है, भूखा ऐसे बैठना पड़ता है, नहीं नाश्ता नहीं पानी, कोई लेना देना नहीं है, कोई पूछने वाला नहीं है। काउंटर पे पूछने जाते हैं तो बोलते हैं बोर्ड लगेगा तब आओ, बोर्ड लगने तक का वेट करो।
वायु सेवा कम्पनीहरूले उडानमा 3 घण्टासम्म ढिला गरे पनि कुनै कारण बताएनन् भने क्यामेराका अगाडि बोल्न समेत तयार भएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ भरत रावल, काठमाडौँ।
राजधानीलाई जोड्ने राजमार्ग आंशिक रूपमा सञ्चालनमा आएसँगै लामो दूरीका सवारी साधन पनि सञ्चालनमा आएका छन्। धादिङको झ्याप्ले खोलामा पहिरो पन्छ्याएपछि हिजो अपराह्न 3 बजेदेखि काठमाडौँको नयाँ बस पार्कबाट लामो दूरीका बस छुटेका हुन्। व्यवसायीहरूले 4 दिनदेखि यात्रुलाई गन्तव्यमा पठाउन थालेका छन्।
अहिले भर्खरै प्रहरीले हामीलाई जानकारी माइकिङ गरेर जानकारी गराएअनुसार लामो दूरीको गाडीहरू अहिले 3 बजेपछि छोड्ने भनेर हामी आएका 3 दिनका मान्छेहरूलाई जति सकिन्छ व्यवस्थापन गरेर पठाउने व्यवस्थामा लागेका छौँ। 3 दिनका मान्छेहरूलाई सक्दो 3 दिनकै गाडीहरू छुटाएर पठाउने व्यवस्था गरेका छौँ।
राजमार्गमा सवारी साधन चल्न थालेको खबरसँगै हिजो नयाँ बस पार्क क्षेत्रमा यात्रुको भिड लागेको थियो भने बस सडकमै पार्किङ गरिएका थिए। चाडपर्व नजिकिएसँगै इन्धनको मूल्य घटेको छ। नेपाल आयल निगमका अनुसार पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलको मूल्य घटाइएको हो। आजबाट लागू हुने गरी पेट्रोलमा 1, डिजेलमा 2, हवाई इन्धनमा आन्तरिकमा 6 तथा बाह्यमा प्रति हजार लिटरमा 45, मट्टीतेलमा 2 रुपैयाँ मूल्य घटाइएको निगमले जनाएको छ। एलपी ग्यासको मूल्य भारतबाट नेपाली 41 रुपैयाँ बढेर आएकामा चाडपर्वलाई लक्षित गरी यथावत राखिएको निगमले जनाएको छ। इन्धनको मूल्य घटेसँगै चाडबाडको मुखमा उपभोक्ताले राहत महसुस गर्ने विश्वास गरिएको छ। साथै आयल निगमले पर्वका बेला इन्धन आपूर्तिमा कुनै समस्या नहुने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच युद्ध सुरु भएको झण्डै एक वर्ष पुग्यो। विश्वले युद्धविरामको पहल गरे पनि दुवै पक्ष आफ्नै अडानमा छन्। हमास लक्षित आक्रमण जारी रहेकै बेला इजरायलले हिजबुल्लाह समूह लक्षित भीषण आक्रमण थालेको छ। इजरायलको आक्रमण कसरी हमासबाट हिजबुल्लाहतर्फ सोझियो? आखिर के कारणले मध्यपूर्वको स्थिति झन तनावग्रस्त भइरहेको छ?
गत अक्टोबर 7 मा उत्तरी इजरायलमा एकाएक आक्रमण गरेर हमासले विश्वलाई नै स्तब्ध तुल्यायो। आक्रमणमा 1200 इजरायली मारिए भने 251 जनालाई हमासले बन्धक बनाएर लगे। त्यसको भोलिपल्टदेखि इजरायलले सुरु गरेको प्रत्याक्रमण आजसम्म जारी छ। इजरायलको कारबाहीमा अहिलेसम्म 41,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने लाखौं घाइते भएका छन्। त्यस्तै गाजाबाट पलायन हुनेको संख्या पनि लाखौं छ। युद्ध समाप्त गर्न अन्तर्राष्ट्रिय समुदायले निरन्तर पहल गरे पनि हमास विरुद्ध इजरायलको कारबाही जारी छ। हमास विरुद्ध इजरायली आक्रमण जारी रहेकै बेला लेबनान स्थित इरान समर्थ समूह हिजबुल्लाले पनि बेला बेलामा इजरायल लक्षित आक्रमण गर्दै आएको थियो। इजरायली सेनाले पनि त्यसको जवाब दिँदै आएको थियो। तर हमासलाई कमजोर पारेसँगै इजरायली सेनाले पूर्ण रूपमा हिजबुल्ला लक्षित आक्रमण थालेको छ, जसका कारण लेबनानमा पनि युद्धको त्रासदी सुरु भएको छ। हिजबुल्ला उत्तरी इजरायलबाट नहटेसम्म र आफ्ना नागरिकलाई पुनर्स्थापित नगरेसम्म इजरायलले आक्रमण जारी राख्ने बताएको छ। इजरायलले हिजबुल्ला समूह लक्षित पेजर र वाकीटकी विस्फोट गरायो, जसमा 52 मानिस मारिए भने हजारौंको संख्यामा घाइते भए। लगत्तै इजरायली सेनाले भीषण हवाई आक्रमण गरेको छ। आक्रमणमा 800 भन्दा बढी मृत्यु भइसकेको छ। युद्ध भड्किने भन्दै लेबनानबाट लाखौं मानिस पलायन हुँदैछन्। दोहोरो आक्रमण जारी नै छ। अमेरिका, बेलायत लगायत पश्चिमा राष्ट्रले 21 दिने युद्ध विरामको प्रस्ताव अघि सारे पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना सेनालाई पूर्ण शक्तिका साथ लेबनानमा आक्रमण गर्न आदेश दिएका छन्। विदेश मन्त्री इजरायल काट्सले पनि उत्तरी क्षेत्रमा युद्ध विराम नहुने स्पष्ट पारेका छन्। हिजबुल्लाले समेत आफूपछि नहट्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। हमासको समर्थनमा हिजबुल्लाले उत्तरी इजरायलमा आक्रमण सुरु गरेको थियो। गाजा युद्ध विराम नभएसम्म आफूहरूले हमासको समर्थनमा इजरायल लक्षित आक्रमण जारी राख्ने हिजबुल्लाले चेतावनी दिएको थियो, जसको मूल्य अहिले उसले चुकाउनु परेको छ। यही कारण नै इजरायलको आक्रमण हिजबुल्लातर्फ सोझिएको हो। यो युद्ध समयमा नरोकिए मध्यपूर्वी देश हिजबुल्लाको समर्थनमा ओर्लिने र मध्यपूर्वमा युद्ध झन भड्कने जोखिम छ, किनकि हिजबुल्लाको समर्थनमा इरान छ। उसकै बलमा हिजबुल्लाले इजरायलमाथि आक्रमण थालेको हो। तर इरान भने अहिले इजरायलमाथि आक्रमण गर्ने कि नगर्ने भन्दै दुविधामा छ। अन्तर्राष्ट्रिय समुदायको प्रयासका बावजुद युद्ध मत्थर हुनुभन्दा पनि झन भड्किँदैछ। युद्ध समाप्त हुने कुनै संकेत तत्काल देखिएको छैन। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।